मेरो चाहिँ यो आफ्नै तरिकाले, कसैसँग मैले सल्लाह पनि ल्याएँ होइन, यो कसैले आएर यस्तो गर भने पनि होइन। हेर्नुहोस्, यो आफ्नै तरिकाले, आफ्नै डिजाइन, त्यसपछि आफ्नै तरिकाको पालन। यसमा चाहिँ अब जस्तो मान्छेले प्रायः गरेर ढुँडहरू बनाउँछ भने मेरो यो खुला हो, तर मेरो सोच के थियो भने यिनलाई चाहिँ नबान्ने, खुला उतापट्टि पानी खाउन् यतापट्टि घाँस खाउन्, त्यस्तो तरिकाले कन्सेप्टले बनाएको थिएँ। त्यसपछि गाई चाहिँ नि ठाउँ ठाउँबाट ल्याएको गाई चाहिँ आपसमा लड्दा रहेछन्, त्यो बाँधेको छु। यिनलाई अब घुलमिल भयो भने यिनलाई चाहिँ खुला राख्ने, अब साथ दियो भने मैले अर्को एकदम आधुनिक नै गोठ बनाएर उतापट्टि यिनलाई नबान्ने, खुला रहनु, त्यसरी चाहिँ एउटा खुला तरिकाले पाल्ने कन्सेप्टमा। मेरो नाम छविलाल भट्टराई, म चाहिँ यो शुभलक्ष्मी गाई पालनको सञ्चालक भन्नु पर्यो। यो फर्म चाहिँ श्रीमतीको नाममा चाहिँ दर्ता गरेको छु। छोरालाई उता पसल्दै, श्रीमतीलाई गाई, आफू चाहिँ ऊ के अरे गोठालो मात्रै हो। यो मैले सुरु गरेको 3 वर्ष पुग्दैछ यो असारमा। मैले करिब करिब 5वटा गाईबाट सुरु गरेँ हौँ। त्यसपछि अहिले मसँग 41वटा गाई छन्। मैले 6-7वटा बाछा चाहिँ गौशालामा पठाइसकेँ। मेरो उद्देश्य के हो भने यस्तो जातको जुन होलिस्टिन जो गाई छन्, यिनी गाईको बाछीहरू उत्पादन गर्ने, जसले गर्दाखेरि यस क्षेत्रमा चाहिँ गाईको राम्रा गाईको आपूर्ति होस्। अब एउटा चाहिँ सामान्यतया राम्रो गाई खोज्नु पऱ्यो भने हामी कहाँ देखिँदैन है हाम्रो नेपालमा। म चाहिँ बर्दिया, बाँके धेरै ठाउँमा यतातिर हेरेँ, तर आफूले सोचे जस्तो र किसानलाई उत्पादनमूलक तरिकाको गाईहरू छैन। त्यसो भएर मेरो उद्देश्य के हो भने वार्षिक रूपमा चाहिँ 5 देखि 10वटासम्म चाहिँ बाछी उत्पादन गर्न सकियो भने आफ्नो त हुन्छ नै, साथसाथमा चाहिँ जसले गाई पाल्ने किसानहरूलाई पनि एउटा गुणस्तरीय गाई उपलब्ध होस् भन्ने तरिकाले मेरो उद्देश्य भनेको यो जर्सीभन्दा पनि रैथाने गाई, यो रैथाने गाईको पनि संरक्षण होस् र साथसाथमा चाहिँ विकासी गाई, होलिस्टिन गाई जो दुधको रूपमा हेर्ने हो भने सबभन्दा बढी दुध दिने भनेर भनिन्छ, होलिस्टिन गाईको चाहिँ विकास गर्न सकियो भने। अहिले मसँग चाहिँ दुईवटा बाछी उत्पादन छ, यो दुइटै ब्याउने छन्। अब मुख्य उद्देश्य भनेको यसको कमसेकम पनि हामी यो तेस्रो पुस्तामा गयौँ भने हामीले सोचे जस्तो दैनिक 20 लिटरदेखि 30, 40, अहिले त 48 लिटरसम्म नेपालको रेकर्ड छ। अब जति भने नि, तर हामी कहाँ चाहिँ मैले चाहिँ 12 देखि 14 लिटरभन्दा बढी निकाल्न सकिरहेको छैन। हुनसक्छ त्यसलाई चाहिने पोषक तत्त्वहरू पुऱ्याउन नसकेको हुनसक्छ होइन। त्यसो भए आउँदाखेरि मेरो उद्देश्य भनेको यस्ता गाईहरू उत्पादन गरेर एउटा गुणस्तरीय दुध उत्पादन गर्ने, साथसाथमा एउटा राम्रो वस्तु चाहिँ कृषकहरूलाई चाहिएको अवस्थामा जसलाई पनि त्यो लैजाउनु, उत्पादन बढाउनु। गाई पाल्ने किसानहरू चाहिँ एक किसिमले भन्ने हो भने फेलर भएर जान्छ। 2-4 वर्ष चाहिँ खुब जोस जाँगरले गर्छन्, 1-2 वर्ष, त्यसपछि गएर त्यो खर्च धान्न सक्दैनन्, त्यहाँदेखि गाई हुँदो रहेछ भनेर फेलर भएर जान्छन्। तर मेरो उद्देश्य के हो भने त्यसरी नजाउन्। गाई पाल्ने पनि एउटा व्यवसाय हो, यसबाट पनि आम्दानी गर्न सकिन्छ, परिवार पाल्न सकिन्छ र एउटा अरू कहाँ गएर रोजगारी गर्नुभन्दा आफै एउटा के किसिम गर्न सकिन्छ भन्ने किसिमको सन्देश जाओस् भनेर यो गाई पाल्ने पनि एउटा व्यावसायिक रूपमा चाहिँ जान सकिन्छ। र यसले कसरी यसको चाहिँ हरेक वस्तुहरू चाहिँ जस्तै यसको उपजहरू जस्तै पिसाबहरू, गोबरहरूलाई पनि प्रयोग गरेर आम्दानी बढाउन सकिन्छ भन्ने उद्देश्यले यो मैले सुरु गरेँ।
अनि यो व्यावसायिक रूपमा गाई पालन चाहिँ सुरु गर्ने चाहिँ योजना चाहिँ कसरी भयो?
यो सोच, मेरो सोच कस्तो रह्यो भने म एउटा चाहिँ अध्यात्म चिन्तन गर्ने मान्छे हो होइन। एउटा गाई पाल्न बित्तिकै मान्छे भनिन्छ नि, यो गाई पाल्न बित्तिकै गाईको सेवा गर्दाखेरि अरू कुनै यज्ञहरू गर्नु पर्दैन। गौ सेवा नै हिन्दू धर्मले चाहिँ के भन्छ, सर्वोत्तम यो सेवा हो भनेर भन्छ भने मेरो साथसाथमा एउटा गौ सेवा पनि हुन्छ, साथसाथमा यसको उपजले व्यापार पनि हुन्छ, साथसाथमा दुई चारजना मान्छेलाई म रोजगारी पनि दिन्छु। त्यसरी चाहिँ मैले सुरु गरेँ हो। र म एउटा किसिमको कृषक भन्न पर्यो। कृषक हुनको लागि चाहिँ मैले एउटा सब्जी मन्डी सुरु गरेँ। सब्जी मन्डी करिब करिब 11 वर्ष गरेपछि छोराले यसो उसलाई सम्हाल्ने भयो। छोरालाई सुम्पेर के गर्ने, त्यति बस्नु त उपयोग छैन। फेरि यसो सोचेँ कि यहाँ यसो विचार गर्दाखेरि दही दुधको पनि अभावै देखिँदो रहेछ गाउँमा चाहिँ। यसो आफूलाई खाना गाई पालेको थिएँ, त्यहाँदेखि अहिले दुध छ दही छ भन्दै यहाँ वरपरका मान्छे आएको देखेँ। जब यो मान्छेको माग छ भने किन हामीले यिनीहरूलाई नदिने त भनेर त्यो कन्सेप्टले मैले चाहिँ सुरु गरेँ।
अहिले दैनिक कति लिटर दुध उत्पादन गर्नुहुन्छ?
मेरो यस वर्षमा चाहिँ राम्रो भनेको एकदम माथि पिरियडमा 110 लिटर दैनिक थियो, अहिले घटेर 50-52 लिटर होला। अब यिनी सबै गाई ब्याउने छन्। अब यिनी गाई चाहिँ 5वटा गाई चाहिँ अलिक पछि छोड्नुपर्छ, त्योभन्दा उताका गाई चाहिँ दुध छोडेको छु। अब त्यो गाई अब ब्याउन सुरु हुन्छ, त्यो गाई फर्स्ट ब्याउने हो, त्यसपछि त्यहाँबाट ब्याउन सुरु हुन्छ। असारको 12 गतेदेखि ब्याउन सुरु हुन्छ। त्यो पनि सिफ्ट सिफ्ट छ मेरो, यो कहिले पनि नसुकोस् भनेर। त्यसरी चाहिँ कोही एउटा महिनामा तपाईँको भदौ साउनमा, यो असारमा चाहिँ एउटा छ भने साउनमा 4वटा छन्, भदौमा 5वटा छन्, असोजमा छन्, कार्तिकमा छन्, मङ्सिरमा, त्यस्तै गरेर अब वैशाखसम्म लैजाने लक्ष्यले अब चाहिँ एउटा गाई मात्रै चाहिँ बाइल लाग्न सक्छ, बाइल लागिसक्यो।
लगानीको हिसाबले
लगानीको हिसाबले यसमा मेरो करिब करिब सुरुवात पुँजी चाहिँ यो गोठ बनाउँदा मेरो 18 लाख खर्च भएको थियो। त्यसपछि मैले गाई 6 लाखको गाई किने। त्यसपछि मैले थपेको छैन, यसैबाट रनिङ भइरहेछ।
तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो गाई कतिवटा कति प्रकारका गाई छन् भनेर।
यहाँ हामीसँग एउटा रैथाने गाई छ, जुन के भनौँ यहाँको हाम्रो स्थानीय गाई, उयो गाईहरू हुन्। यो रैथाने गाई भन्नु पऱ्यो। त्यसपछि यो जर्सीको बाछी भए, यो जर्सी हो। अब यो चाहिँ यो साइवाल क्रस हो कि जस्तो लाग्छ मलाई। यो यसको पनि बाछी ल्याएँ मैले, यसको चाहिँ खास मलाई पनि थाहा भएन, यसको ऊ हेर्दाखेरि यसको अलिक फरक छ। यी चाहिँ होलिस्टेन हुन्, यिनी चाहिँ मैले आफ्नै बाछी या कृत्रिम गरेर निकालेको बाछी हुन्। यिनी गाई चाहिँ किनेर ल्याएका हुन्। अब मैले आफूले हुर्काएको बाछी चाहिँ यो हो, आमासँग लिएर आएको बाछी यो, हाम्रो गोठमा ब्याएको यो भन्नु पऱ्यो। अब हामीसँग र जर्सी, होलिस्टेन र स्थानीय गाई। अब यो कुन कुन जातमा आफूले थाहा नभएको यो जात भने गफ लगाउनु हुँदैन। यो यस्तो कि आफूले एउटा काम गर्ने क्रममा चाहिँ थाहा हुन्छ नि तपाईँको के गर्दाखेरि आफूलाई सहज हुन्छ त। अब यो कसैलाई डोनेसन देखाउनको लागि र त्यो अनुदान लिएर खानको लागि गरेको भए अलगै हुन्थ्यो होइन। यो मैले वास्तविक चाहिँ यसबाट राम्रो एउटा सन्देश जाओस् होइन, एक किसिमको मान्छेको लागि सिकाइ पनि होस्। मैले आफै चाहिँ एउटा गाई पाल्ने सोच बनाएँ भने मैले युट्युबमा सर्च गरेर हेरेँ, भारतमा कसरी गाई पालिन्छ, त्यसपछि अमेरिकामा कसरी गाई पाल्छ, जस्तै गाई पाल्ने चाइनामा गाई कसरी पाल्न सकिन्छ, जुन जुन मैले भाषा बुझ्छु ती भाषा युट्युबहरूमा सर्च गरेर मैले चाहिँ सबै ठाउँ अस्ट्रेलियाको गाई पालनहरू मैले सबै हेरेँ। अब भारतमा पनि हरियाणामा कसरी पालिन्छ, युपीमा कसरी पालिन्छ, गुजरातमा कसरी पालिन्छ, ती चिजहरूलाई हेरेँ। त्यसमा मलाई एउटा के कन्सेप्ट आयो भने अलिकति मेरो ठाउँको अभावले गर्दाखेरि मेरो 34 फुट मात्रै चाहिँ 45 फुट हुनुपर्छ। त्यसपछि मैले यतातिर बाछा बाछीलाई र कोरेलीलाई र यतातिर माउ गाईको लागि कन्सेप्ट गरेर आएँ। तर अझै यो पनि पूर्णता भएन, अहिले आफैले काम गर्ने क्रममा चाहिँ पूर्णता भएको छैन। यो कन्सेप्ट आफैले बनाएको सोच हो। मैले कसैसँग यो 1 रुपियाँ अनुदान पनि कसैसँग ल्याएको छैन। अब भेट्नेले कहिलेकाहीँ त्यो जुगा औषधि दिया होला, घाँसको बिउ दिया होला, त्यो भन्दा मलाई दियो भन्न पनि म गएको छैन। त्यसपछि मेरो आफ्नै लगानीले आफ्नै सुरुवात हो। यसमा किसिम कसैको केही यो आएर कसैले यसरी गर पनि भने होइन, आफ्नै दिमागले गरे यो काम।
आर्थिक रूपमा हुन्छ नि समस्यामा पर्न सक्छ कि भन्ने त्यस्तो कुनै दिन आयो?
हजुर, यसरी यो कसरी समस्या पर्दैन भने मेरो चाहिँ आफ्नै व्यवसाय पनि छ होइन। म तरकारीको थोक व्यापार गर्छु। मसँग लगभग लगभग 4वटा गाडीहरू पनि छन्। अब लगभग 7-8 जनाले काम पनि गर्छन् होइन। अब त्यसो भए मेरो ढुक्कता के भने यसले मेरो चाहिँ चल्ने केही पनि होइन, यसको मेरो परीक्षण हो। यसले मलाई आम्दानी दिन्छ, तर 5 वर्षदेखि पछाडि। त्यो भएर मैले 5 वर्षसम्म चाहिँ त्यो मन्डीबाट 2 पैसा जो कमाउँछु यसमा लगानी गर्छु भनेर मैले यसरी गरेँ। मेरो 3-4 महिना त यसले मजाले धान्छ, त्यसपछि बाँकी समय चाहिँ मैले फेरि आफूले मन्डीबाट खर्च गर्छु यसलाई। यिनले मेरो चाहिँ पूर्णता दिँदैन। अब घाटा चाहिँ छैन है। सरदर मैले हेर्दाखेरि वार्षिक 2.5 देखि 3 लाख रुपियाँ मेरो बचत हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यस एक्ज्याक्ट मैले हिसाब जोडेको छैन, तर आकलन हुन्छ नि, म महिनामा लगभग 1,80,000को दुध बेचेँ, त्यो 4-5 महिना बेचेँ, त्यसपछि अब आजभोलि सरदर मेरो लाख रुपियाँको दुध होला होइन। त्यस्तो किसिमले अब मेरो घट्दै घट्दै गएर तपाईँको 80-85 हजार होला। मेरो सरदर 70,000 चाहिँ मेरो खर्च छ मासिक। हजुर, त्यो मेरो चाहिँ 20 लाख रुपियाँको दुध बेच्नुपर्छ भन्ने अनुमानले गरे। यस वर्ष मेरो अलिकति गाई बिग्रियो, 2-3वटा गाईले चाहिँ भने जस्तो दुध दिन सकेन। यस वर्ष चाहिँ अब मेरो अलिकति बढी गाई ब्याउने छन्, हेरौँ। नयाँ पनि गाई छन्, नयाँ बाछीहरू ब्याउने छन्। र मैले आफूले ट्राई गरेँ के भन्दा बाहिरबाट किनेर ल्याउँदा भन्दा आफूले यहाँ उत्पादन गरेका जुन गाईहरू हुन्छन् त्यसले चाहिँ आफूले सोचेअनुसार दुध दिँदो रहेछ भन्ने कुरो भयो। यसपटक चाहिँ हामी चाहिँ आफूले हुर्काएका 11वटा बाछी छन्, तिनी ब्याउँदैछन् भने अब अरू गाईको पनि जस्तै बाहिर ल्याउनुभन्दा जस्तै त्यो ल्याउँदाको वर्षभन्दा दोस्रो वर्ष बढी दिए, दोस्रोभन्दा तेस्रो वर्ष बढी दुध दिएछन्। अब चौथो वर्ष चाहिँ अझ पनि मैले यसलाई घाँसमा सुधार गर्दैछु। त्यो भएर चाहिँ पक्कै पनि एउटा गाईको 17, 18, 20 लिटर दुध जान्छ होला भन्ने मेरो अनुमान छ। तपाईँ खाना खानुहुन्छ त्यस्तै तपाईँको शरीरको विकास हुन्छ भने जस्तै हाम्रो स्कुलिङ के छ त? हामीले स्कुलमा बच्चा बच्चीलाई पढाउनु बित्तिकै सुरु म त्यहाँदेखि सुरु सोध्छु। जस्तो हामी स्कुलमा हाम्रो सोच पढाइ के छ भने त्यो आफै स्वावलम्बी बनेर व्यवसाय गर्ने एक किसिमको बन्ने सोच छैन। हामी अर्काको परनिर्भर चाहिँ पढाइ छ। त्यो पढाइबाटै के सोच्छौँ भने हामी डिग्री लिएर चाहिँ अर्का कहाँ नोकरी खोज्न जाने छ कि हामीभित्र चाहिँ के छ, हामी के गर्न सक्छौँ भन्ने सोच चाहिँ छैन। र साथसाथमा आज युवाहरू नभएको होइन, नेपालमा चाहिँ देशप्रतिको भावना नभएका युवा पनि होइनन्, छन्, धेरै गरिरहन् होइन, त्यो पनि हामीले हेर्नुपर्छ। र अर्को कुरो के छ भने हाम्रो सोच एकदम चाँडै धनी बन्न खोज्छौँ। हामीले एउटा किसानमा धैर्यता हुन आवश्यक छ। म एउटा पेड लगाउँछु भने त्यो पेडबाट फल पाउनको लागि मैले कमसेकम 3 देखि 5 वर्ष कुर्नुपर्छ। मैले एउटा गाईलाई ल्याएँ भने मेरो चाहिँ 9 महिना मैले गाईको प्रतीक्षा गर्नुपर्छ, नयाँ बाछो जन्मिन्छ र नयाँ धेर दुध आउँछ भनेर। त्यस्तै धैर्यता छैन। यी चिजहरूमा धैर्यताको खाँचो छ। अब त्यसको लागि त आफूले म गाई पाल्छु भन्ने एउटा सोच बनायो या कुनै पनि व्यवसाय गर्नु पऱ्यो भने सोच बनाउनु के जरुरी छ भने चालु पुँजी, स्थिर पुँजी साथसाथमा त्यसलाई कभर गर्ने पुँजी पनि संरक्षण गर्न जरुरी छ। चालु सञ्चालनको लागि चाहिँ हामीसँग भएको 10 लाख रुपियाँ सबै त्यो लगाइदिनु भएन। 2-2.5 लाखबाट सुरु गरौँ, 2-2.5 लाख रनिङमा राखौँ, 2-2.5 लाख रिजर्भ गरिराखौँ, त्यसलाई कहीँ लगानी, त्यसलाई लगानी गरिराखौँ, त्यसले पनि थोरै आम्दानी दिँदै गरोस्। त्यसरी गऱ्यो भने सफल हुन्छ। नत्र चाहिँ उयो हामी कहाँ एउटा के भइदियो भने पढे लेखेका मान्छेले कृषि गर्नु हुँदैन भन्ने एउटा सोच छ कि पढे लेखेका मान्छेले जागिर गर्नुपर्छ भन्ने एउटा सोच छ। त्यो भएर नै सोचको यो हुन नसकेको हो होइन। पढे लेखेको मान्छेले साक्षर हुने हो, साक्षरको साथसाथमा शिक्षित हुन जरुरी छ। साक्षर मात्र भएर भएन, शिक्षित हुनको लागि त त्यो आफूभित्र भएको सिपलाई विकास गर्न सकियो भने यहाँ प्रचुर मात्रा र प्रशस्त मात्रा सम्भावनाहरू मैले देख्छु। नेपालमा के छैन र? त्यो नदेख्ने मात्रलाई केही छैन, देख्नेलाई त यहाँ त धेरै सम्भावना छन्। हामी अमेरिकाको न्युज हेरौँ, अस्ट्रेलियाकै न्युज हेरौँ, विकसित राष्ट्रहरूको हेरौँ त त्यहाँ भित्रका मान्छेहरूको के छ स्थिति, हामीले बाहिरबाट गएका मान्छेहरूको र त्यहाँका दुई चारजना मान्छेले पठाएको मात्र होइन। भोलि बिहान तिनीहरू पलायन भएर नेपालमा फर्किनुपर्छ। प्रकृतिको स्वर्ग त नेपालै हो। यहाँ प्रचुर मात्रामा सम्भावना छ र वर्षौँसम्म ती सम्भावना रहिराख्नेछन्, किनभने हामी चाहिँ प्राकृतिक स्रोतहरू छन्, अरूसँग कृत्रिम स्रोतहरू हुन्। त्यसो भए ती स्रोतहरूलाई पहिचान गरेर गर्न सक्यौँ भने नेपाल र नेपालीको भविष्य त उज्यालै देख्छु म त। अब मेरो उमेरको हकले भन्दाखेरि यो उमेरले व्यवसाय गर्न छेक्दैन, त्यो कन्सेप्ट हुन जरुरी छ, त्यो सपना देख्न जरुरी छ। त्यो सपनालाई साकार गर्नको लागि मेहनत गर्नुपर्छ। त्यति नै ल, हस् है, मेरो गाइदिने बेला। धन्यवाद।